मैले चाहिँ उसले सधैँ बिहा गरौँ भन्दाखेरि मैले चाहिँ बच्चा दिन सक्दिनँ भन्थेँ। नचिनेको मान्छेसँग त्यसरी बोल्ने गरे, त्यसरी अब माया बस्यो भन्ने त्यस्तो त्यो केटाकेटीको त्यो उस त्यो रियली माया होइन, त्यो दुख्थ्यो कि
केटाकेटीको। ए, औँला दुख्ने च्याटिङ गर्दा गर्दा।
टाइपिङ गरेर यो रातभरि च्याटिङ गर्ने, त्यो मलाई त्यो फेरि सहन गाह्रो भयो। उहाँ अझै आउनुभएको छैन। म चञ्चले मान्छे, उमेरको हिसाबले मेरो बाबा जस्तो मान्छेले पनि के अब त्यही त हो नि, गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्ने, अरूसँग बोल्दा रिस गर्ने, अनि नबोल, नजा, यहाँ नजा, त्यो नखा, त्यो अनेक विधि त्यो टर्चर के।
उहाँकै 4 वर्ष रिलेसनमा बस्नुभएको बोयफ्रेन्ड।
ए उहाँको नाम नभनौँ, नाम नभनौँ, नाम भन्ने पनि फेरि उसलाई मेरो गाउँको सबैले चिन्नुहुन्छ, उसले पनि मेरो गाउँको सबैलाई चिन्छ।
ए, ओके ओके। नमस्ते, तपाईँ हेर्नुहुन्छ मेरो सो। मेरो सोमा छु त्रिशा र आज मसँग मुना मगरजी हुनुहुन्छ। स्वागत छ मुना मगरजी।
Thank you हजुरलाई, अनि मेरो सो हेरेर बस्नुहुने सम्पूर्ण हाम्रो अडियन्सलाई पनि।
के छ तपाईँको हालखबर?
एकदमै एकदमै ठिक छ।
के गर्दै हुनुहुन्छ अहिले?
अहिले चाहिँ त्यस्तो केही गरेको छैन, भर्खरै 3-4 दिन भयो काठमाडौँ झरेको, यतिकै घुम्ने, साथीहरूसँग भेटघाट, इन्टरभ्यू, त्यही नै।
केही कामको लागि आउनुभएको थियो कि काठमाडौँ?
कामभन्दा पनि अब हेरौँ, सोच्दैछौँ।
अहिले चाहिँ के गर्दै हुनुहुन्छ?
म चाहिँ आउने जाने गरिरहन्थेँ, अलिकता टाइम नमिलेको कारणले मिडियाबाट अलिकता टाढा चाहिँ थिएँ।
हजुर।
तिजको सुटिङ सकाएर फर्केर अनि फेरि म अहिले चाहिँ काठमाडौँ आएको छु। त्यही नै हो, गीतहरू, भिडियोहरू सुटिङ त्यही नै थियो।
किन मिडियादेखि टाढा भएको त? नजिक हुनुपर्छ नि, होइन?
होइन, नजिक हुने मन त एकदमै हो, तर अब यस्तो हुन्छ, अब आउने बित्तिकै तत्कालै सुटिङ सक्याउने अनि फर्किने गर्दाखेरि धेरैजना मिडियाहरूले फलो गर्नुहुन्थ्यो, कहाँ हुनुहुन्छ भेटौँ भन्नुहुन्थ्यो, अलिकता टाइम नमिलेको कारणले मात्र हो।
हजुर हजुर हजुर। टाइम नमिलेर चाहिँ तपाईँ चाहिँ टाढा बस्नुभयो मिडियादेखि।
हजुर हजुर।
अनि अहिले चाहिँ कुनै गीतको तयारी गर्दै हुनुहुन्छ कि?
अहिले चाहिँ सायद अब कुरा हुँदैछ, फिक्स नै भएको छैन, दसैँको गीत रेकर्डिङ हुन्छ होला।
ओके, त्यही कामको लागि मात्रै आउनुभयो काठमाडौँ?
होइन, अब चाहिँ अब काठमाडौँ बसेर केही गर्ने कि,
अब यतै बस्ने गर्नुभयो कि भन्नु न के हो?
अब यहीँ बसेर केही गर्ने कि भन्ने उद्देश्यले।
ओके, अब भनेपछि काठमाडौँमै बस्ने।
हेरौँ के हुन्छ।
काठमाडौँमा बस्ने भने चाहिँ मिडियादेखि कति नजिक हुनुहुन्छ नि तपाईँ चाहिँ, तपाईँहरूले सधैँ इन्टरभ्यू लिन पाउँछ, अब गीत पनि आउँछ होइन?
हजुर हजुर एकदमै।
सो अहिले चाहिँ कुन ठाउँमा बस्नुभयो तपाईँ? कोसँग बस्नुभएको छ?
साथीहरू हुनुहुन्छ।
साथीहरूसँग बस्नुभएको छ।
हजुर
मेरो चाहिँ फर्स्ट टाइम हो तपाईँको इन्टरभ्यू लिएको चाहिँ। सो मैले चाहिँ अब हुन्छ नि तपाईँको फ्यामिलीदेखि लिएर सबै कुराहरू सोध्छु ल।
एकदमै त हजुर। ए हजुर हुन्छ।
तपाईँको घर कहाँ?
मेरो चाहिँ पाल्पा।
पाल्पा। पहिला चाहिँ के गर्नुहुन्थ्यो तपाईँ यो चाहिँ नआउँदै मिडियामा?
यो फिल्ममा आउनुभन्दा अगाडि म चाहिँ कम्प्युटर क्लास सिकिरहेको थिएँ।
हजुर हजुर
पढाइ चाहिँ मैले छोडिसकेको, 12 क्लियर गरेर, अनि छोडिसकेपछि कम्प्युटर क्लास चाहिँ हिँडिरहेको थिएँ।
हजुर हजुर। कम्प्युटर क्लास लिनुभएको थियो।
हजुर।
अनि फ्यामिलीहरू के गर्नुहुन्छ, बाबा मम्मी?
बाबा इन्डिया हुनुहुन्छ, अनि मेरो एउटा दाइ हुनुहुन्छ, अनि दाइ चाहिँ गाउँमै टिचिङ गर्नुहुन्छ, अनि एउटा बहिनी हुनुहुन्छ, बहिनीले पनि टिचिङै गर्नुहुन्छ, अनि भाउजू मम्मीले घरको काम गर्नुहुन्छ।
हजुर। त्यही नै हो फ्यामिलीको चाहिँ।
हजुर, अब दिदी हुनुहुन्छ, दिदीको बिहा भइसक्यो।
दिदीको बिहा भइसक्यो तपाईँको?
हजुर।
तपाईँ चाहिँ यो लाइनमा आउनुभएको छ, यो क्षेत्रमा।
यो लाइनमा पनि अचम्मै भयो कि नसोचेकै भयो।
तपाईँले कसले ल्याउनु भएको यो क्षेत्रमा?
फर्स्ट टाइम त मैले पहिला अनलाइन मेसेन्जरबाट गीत गाउने त्यो चाहिँ एकदमै हामीले गरिन्थ्यो।
हजुर।
अनि त्यही पाल्पाकै साथीले राजकोटी मगर हुनुहुन्छ, उहाँ र मैले चाहिँ फर्स्ट एल्बम गरेको थियौँ। अनि उहाँले त्यो गीत हामी दुईजना रेकर्ड गरिसकेपछि अलि सीमित केही मान्छेले चिन्नुभयो पाल्पामा। अनि त्यसपछि सानो सानो प्रोग्रामहरू गरिरहेको थिएँ मैले, बोलाउनुहुन्थ्यो। अनि त्यही गर्दा गर्दै हाम्रो मेक्साहरू दाइ, उहाँ चाहिँ काठमाडौँ आउने, उहाँको काम व्यस्तता, उहाँको काठमाडौँ आउने काम, अनि म पनि जान्छु दाइ तपाईँहरूसँगै सँगै मिडिया आउनु भएको छ भन्दाखेरि यहाँबाट सबैभन्दा पहिला त माधवजी पुग्नु भएको थियो मलाई पाल्पा फलो गर्दै।
ए ओके।
अनि उहाँले इन्टरभ्यू लिइसकेपछि धेरै मिडियाहरूले खोज्नुभयो, धेरै दर्शकहरूले खोज्नुभयो, त्यसपछि मात्र काठमाडौँ आएको।
त्यसपछि गीत आयो तपाईँको चाहिँ।
हजुर।
कस्तो लाग्यो त यो मिडिया लाइन यो क्षेत्र भनौँ न।
मलाई चाहिँ यस्तो हो, अब चिनाउनुहुन्छ मिडियाले होइन, सबैमा पुऱ्याउनुहुन्छ हाम्रो कुराहरू, हामीलाई एउटा प्रत्यक्ष देखाउनुहुन्छ, यस्तो छ यो भनेर हाम्रो हरेक कुराहरू थाहा हुन्छ।
हजुर हजुर।
त्यो चाहिँ एकदम चिन्ने अवसर चाहिँ एकदमै राम्रो हो। तर यो फिल्डमा लागिसकेपछि चाहिँ मलाई मिडियाले चिनायो, मलाई दर्शकले रुचाउनु भयो के अरे भनेर आफूले केही नगरेर चाहिँ नहुँदो रहेछ भन्ने कुरा चाहिँ मैले सिकेँ।
हजुर। नहुँदो रहेछ।
किनकि आफूले जति आफूले कन्टिन्यू आफूले दिन सक्यो दर्शकहरूलाई, मिडियाहरूलाई, त्यति नै दर्शकहरूले फलो गर्नुहुँदो रहेछ, त्यति नै दर्शकहरूले खोज्नु हुँदो रहेछ जस्तो चाहिँ लाग्छ अहिले चाहिँ।
कति राम्रो बोल्नुभएको।
बोल्दैन।
राम्रो बोल्नुहुन्छ, मसिनो स्वर छ, मान्छे राम्रै हुनुहुन्छ होइन?
हजुर हुन्छ।
एउटा कुरा सोधौँ? सोधौँ कि नै? सोधौँ?
अवश्य।
बोयफ्रेन्ड बनाउनु भयो?
हजुर बोयफ्रेन्ड छैन।
बोयफ्रेन्ड बनाउनु भएको छ? पहिला त थियो होला कलेज पढ्दाखेरि।
होइन, त्यति बेला कलेजमा त थिएन है, फेसबुकबाट चाहिँ एउटा हुनुहुन्थ्यो।
सुनाउनु न, हामी सुन्न चाहन्छौँ, सुनाउनु न।
होइन, अब त्यो यस्तो हुँदो रहेछ त्यो बेला चाहिँ के हुन्छ भने अब 17-18 वर्षमा जब 20बाट अलिक तल हामी 20 मुनि छौँ भनेपछि राम्रो लाग्ने रहेछ कि जे राम्रो लाग्ने रहेछ, कसैले जिस्कायो भने ओहो भन्ने, त्यसैमा मक्ख पर्ने, अनि के राम्रो लाग्ने ओहो नि भन्ने त्यस्तो हुँदो रहेछ।
हजुर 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 हजुर।
तर 20 कटेपछि त्यस्तो नहुने रहेछ।
अन्त त त्यस्तो नहुने रहेछ, त्यो त हामीले सुन्यौँ। बोयफ्रेन्डको बारेमा त सुनौँ न, कसरी लभ पर्यो, भेट गर्नुभयो कि भएन?
बोयफ्रेन्डको बारेमा चाहिँ उहाँ पनि भर्खर विदेश जानुभयो रहेछ है।
हजुर।
म पनि भर्खर एसएलसी दिएर फेसबुक चलाउने, त्यति बेला सिम्पल मोबाइल थियो हेर्नु, यस्तो ट्याक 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 थिच्ने, रातभरि यो दुख्थ्यो कि
ए औँला दुख्ने च्याटिङ गर्दा गर्दा।
टाइपिङ गरेर यो रातभरि च्याटिङ गर्ने। अनि त्यही गर्दा गर्दा रिलेसन अब के भन्ने त्यसलाई, अब नदेखेको नभेटेको होइन, नचिनेको मान्छेसँग त्यसरी बोल्ने गरे, त्यसरी अब माया बस्यो भन्ने त्यस्तो त्यो केटाकेटीको त्यो उसो त्यो रियली माया होइन त्यो केटाकेटी त्यो त्यत्तिकै त्यो बेलाको।
केटाकेटीको।
अनि त्यसपछि हामी 4 वर्ष चाहिँ बोल्यौँ, 4 वर्ष कन्टिन्यू।
4 वर्ष बोल्नु भेट्नु भएन?
हजुर उहाँ अझै आउनुभएको छैन,
भेट्नु भएन एकचोटि पनि? अझै आउनु भएको छैन?
अझै आउनुभएको छैन। तर
उहाँले चाहिँ यो इन्टरभ्यू हेर्दै हुनुहुन्छ नि अब होइन, एज अ साथी, अब एज अ बोयफ्रेन्ड भन्दा पनि के साथी नै हो भनेपछि आइदिनु होला, उहाँलाई भेटिदिनु होला होइन।
एकदमै अहिले चाहिँ साथी चाहिँ हुनुहुन्छ, साथी।
4 वर्ष भयो भनेपछि बोलचाल भएको, इभन अहिले पनि कन्टिन्यू हुँदैछ।
अहिले चाहिँ कन्टिन्यू छैन, 1 वर्ष जति भयो कन्टिन्यू छैन।
ए अनि कन्टिन्यू भएपछि साथी बनाइदिएको?
4 वर्ष भइसक्यो भएपछि चाहिँ अलिकता के हुन्थ्यो भने उहाँले उहाँको फ्यामिलीलाई पनि थाहा थियो, मेरो फ्यामिलीलाई पनि थाहा थियो, तर त्यस्तो बिहा नै गर्ने भन्ने चाहिँ त्यस्तो मैले सोच्ने थिएन कहिले पनि, किनकि बोलिन्थ्यो हाँसिन्थ्यो।
हजुर हजुर।
अब त्यही त हो नि, गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्ने, अरूसँग बोल्दा रिस गर्ने, अनि नबोल नजा यहाँ नजा त्यो नखा त्यो अनेक विधि त्यो टर्चर के त्यो मलाई त्यो फेरि सहन गाह्रो भयो। म चञ्चले मान्छे होइन, म सबैतिर हाँस्ने बोल्ने सबैसँग हिँड्ने होइन भन्नाले अब आफूले गलत काम त कहिले पनि गरिएन, नराम्रो बाटो पनि रोजिएन, तर थोरै साथीहरूसँग बोल्दा पनि के हुँदो रहेछ कुन्नी, ल किन बोलिस् भन्ने त्यस्तो के, अनि एकदम जेलस, अनि एकदम के खालि त्यस्तो त्यस्तो कुरा, अनि लाइफको बारेमा केही नसोचिने होइन, आफ्नो करियरको बारेमा ध्यानै नहुने त्यस्तो भयो।
हजुर हजुर। हजुर हजुर हजुर। त्यो जेलेस भएको तपाईँ एकदमै।
अनि जब 20, 21, 22 कटेपछि चाहिँ आफ्नो लाइफको बारेमा सोच्न लागेँ मैले, र एकदमै त्यसपछि चाहिँ सल्लाहले नै मैले यस्तो तपाईँले घरबाट निस्किनै दिनुहुन्न, अब जहाँ गयो गलत सोच्नुहुन्छ, एउटा भाइहरू जस्तो होइन, यता साथी जस्तो बोलिरहेको छ भने ब्लक गरिदिने त्यस्तो त्यस्तो गर्ने कि।
तब बुद्धि आयो। हजुर। ए भनेपछि धेरै जेलस गर्नुहुँदो रहेछ।
अनि एकदमै एकदमै। अनि अहिले पनि कहिलेकाहीँ सम्झाउनुहुन्छ के अरे बोलचाल भन्दा कन्टिन्यू हुन्न, कहिले एक महिनामा एकचोटि बोल्नुहुन्छ होला सायद, तर अहिले पनि सम्झाउनुहुन्छ मलाई के अब त चर्चित भएको, त सबैसँग चिनिएको, पहिला जस्तोसँग सबैसँग एकदम मस्केर नबोल है, अब त सबैले तँलाई चिन्छ भन्ने त्यो कुरा सम्झाउनुहुन्छ एकदमै।
ए भने चाहिँ बोलचाल चाहिँ हुन्छ कहिले कहिले म्यासेज आउने। हजुर हजुर। अँ अँ अलि म्याच्योर्ड बन्नु भन्नुहुन्छ।
हजुर, तर सम्झाउनु पनि हुन्थ्यो, गाली पनि गर्नुहुन्थ्यो, रिसाउनु पनि हुन्थ्यो कि, त्यही भएर मलाई अनि
ए एउटा कुरा नढाँटिकन भन्नु होला, हाम्रो दर्शकहरूले हेर्दै हुनुहुन्छ, तपाईँले माया अझै पनि गर्नुहुन्छ कि गर्नु हुँदैन?
हजुर मैले नो छैन अहिले त, अह नाइ छैन।
अबि माया गर्नुहुन्न?
अब यस्तो हो, माया माया मात्रै भनेर भएन नि त, हामीले जसलाई माया गरिन्छ उसको करियरको बारेमा पनि हामीले सोचिदिनु पऱ्यो नि, होइन र?
हजुर हो, हजुर हजुर हजुर।
उसको लाइफमा भोलि के होला, मैले कसरी उसलाई खुसी राखौँला, उसलाई उसको सपनाहरू के के होला, उसले के गर्ने इच्छा छ कि भन्ने त्यो कुरा पनि बुझिदिन पऱ्यो नि त। ए मैले माया गर्छु तँलाई, मैले सधैँ माया गर्छु माया गर्छु दिन रात, त्यो मात्र, अरू केही छैन लाइफको बारेमा, एउटा हेल्प गर्ने सपोर्ट गर्ने के छैन।
जस्तो कि तपाईँलाई चाहिँ मैले चाहिँ उहाँलाई चाहिँ मैले तपाईँको तर्फबाट चाहिँ केही दिन सक्दिनँ जस्तो लाग्थ्यो त्यो?
मैले चाहिँ उसले सधैँ बिहा गरौँ भन्दाखेरि मैले चाहिँ बच्चा दिन सक्दिनँ त्यही भन्थेँ। म चाहिँ डाइरेक्टली भन्थेँ, किनकि त्यही बच्चाको कारणले मलाई पछि तैँले सपोर्ट गर्दैनस् छोड्छस् भनेर म चाहिँ त्यही नै भन्थेँ उसलाई। तर उसले सम्झाउँथ्यो।
ए
तर एउटा हजुर अब सन्तान त जसलाई पनि होइन होस् भन्ने माया लाग्ने चाहिँ जसलाई पनि हुन्छ, एउटा फ्यामिलीलाई होस्, हामी आफैलाई पनि हुन्छ।
त्यो छोड्दिनँ भन्नुहुन्थ्यो। हजुर, जसलाई पनि चाहिन्छ नि त।
तर मैले चाहिँ दिन सक्दैन, के अरे अर्को बिहा गरेँ भनेर भन्थेँ मैले।
ए भनेपछि आफ्नो मायालाई अनि अरूलाई दिन तपाईँ रेडी?
अँ रेडी छु म त, मेरै अगाडिबाट मलाई जन्ती बोला, म त मजाले नाच्छु भन्थेँ।
अब तपाईँ भने तपाईँले माया नगर्नु, उहाँले चाहिँ एकदम माया गर्ने, तपाईँले चाहिँ माया नगर्ने।
होइन होइन, त्यस्तो होइन। अब यस्तो हुन्छ पछि गएर होइन, बाइचान्स ल हाम्रो बिहे भयो भने पछि कुनै मैले उसलाई खुसी दिन सकेन भने, कुनै कुरा अभाव भयो भने अब त्यसैमा हो कि झगडा हुने, सम्बन्ध टुट्ने सक्ने सम्भावना हुन्छ, त्यो कारणले गर्दा हो।
हजुर हजुर। हजुर हो नि। ओके, उहाँको फ्यामिलीले चाहिँ तपाईँलाई चाहिँ कस्तो गर्नुहुन्थ्यो, उहाँ उहाँलाई माया गर्नुहुन्थ्यो?
उहाँको फ्यामिली सबै त बोल्नुहुन्थेन, दिदी बोल्नुहुन्थ्यो। अनि कहिलेकाहीँ झगडा गर्दाखेरि उसँग म नबोल्दा दिदीले सम्झाउनुहुन्थ्यो।
ओके, अब चाहिँ तपाईँ मायामा चाहिँ नबस्ने भनेपछि, माया भनेपछि त
नै नै छैन, एकदम मैले यस्तो हुन्थ्यो कि फेरि ऊ भेटेको भए होइन, म नजिक उसँग हिँडेको भए, भेटेको भए, सँगै भएको भए बिर्सन पनि गाह्रो हुन्थ्यो होला भन्छु कि। अब नचिनेको मान्छे हेर्नु, फेसबुकमा भेट भएको, फेसबुकमा बोल्यो, अनि फेसबुकबाटै छुट्यो छुट्यो।
फेसबुकबाटै डिएन पनि भइसक्यो, फेसबुकमा पनि छुट्यो।
त्यही भएर त्यस्तो केही भएन, केही फरक।
तर आएपछि एकचोटि भेट्नु होइन, अवश्य तपाईँले अब तपाईँलाई पनि भेट्नुहुन्छ आएपछि उहाँले चाहिँ।
उसले चाहिँ भेट्छु भन्छ, एकचोटि चाहिँ भेटेरै सार्छु भन्छ, तँलाई सोधेर मात्र बिहा गर्छु तँलाई सोधेर मात्र बिहा गर्छु भन्छ, तर मलाई चाहिँ सोध्नु पर्दैन, अब आएर बिहा गर्दा हुन्छ भन्छ।
ओके, म खोजेर भए पनि भेट्छु भन्नुहुन्छ हो? ए ए तपाईँलाई नि बिहा गरौँ भन्यो भने के गर्नुहुन्छ त?
मलाई म त नगर्ने।
कोही छ कि अर्को?
हजुर छैन छैन।
कोही छ कि अर्को? छैन? यो फिल्डमा आएदेखि चाहिँ तपाईँलाई चाहिँ कोहीले प्रपोज गरेनन् हुन्छ नि?
त्यो त एउटा उमेरको हिसाबले मेरो बाबा जस्तो मान्छेले पनि के, मैले जुन मेरो बाबा हुनुहुन्छ त्यत्तिकै उमेरको एजको उहाँहरूले पनि बिहा गरौँ भन्ने त्यस्तो अचम्म लाग्छ कि के सोचेर भन्नुभयो होला भन्ने जस्तो लाग्छ क्या।
हजुर हजुर।
अनि भर्खरको 17-18 वर्षको केटाहरूदेखि लिएर अनि भन्नुहुन्छ धेरैजनाले, तर यस्तो हो कसैले अब सिरियसली मनैदेखि होइन राम्रो लागेर मलाई बुझेर होइन, मेरो हेबिटहरू बुझेर होइन राम्रो लाग्छ, उसँग जिन्दगी बिताउँदा मलाई सहज होला कि भन्ने त्यो सोचेर भन्नुभएको होला कतिपयलाई।
हजुर।
कतिपयले ए यसले के भन्छ मन चोराउन त भनेर त्यो भनेर भन्नुभएको हुनसक्छ।
जस्तो कि फ्लर्ट पनि गर्न
कसैले फेरि जिस्काएर होइन जोक गरेर टाइम पासको लागि भन्न सक्नुहुन्छ। त्यही भएर कसैको पनि मैले त्यस्तो एक्सेप्ट गर्दैन, तर thank you माया गर्नुहुन्छ भनेर भन्छु, त्यही हो।
ए तपाईँले बिहे त अवश्य एक दिन गर्नुहुन्छ होइन? अब सिङ्गल त कहाँ बस्नु?
होइन म त सिङ्गल बस्ने हो।
नाइ हामी सिङ्गल बस्छ त्यति दिन हजुरलाई चाहिँ तपाईँ चाहिँ जस्तो आफ्नो लाइफ पार्टनर रोज्नुभयो भने चाहिँ कस्तो खालको रोज्नुहुन्छ?
मलाई चाहिँ एकदमै के अब हुन्छ नि हुने खाने एकदमै धन सम्पत्ति होइन, त्यस्तो पनि मलाई चाहिँ उस छैन।
हजुर हजुर।
सिम्पल, सबैभन्दा ठुलो कुरो बुझ्ने होस्, त्यही भन्छु मैले। बुझ्ने होस् र पछि गएर नछोडोस् के, पछि गएर कुनै कुरा निस्केर सानो सानो कुरामा झगडा हुने, त्यस्तो रिस भएर त्यस्तो गरेर सम्बन्ध नटुटोस्, त्यति मात्र हो।
ओके, कति राम्रो कुरा गर्नुभयो तपाईँले। आज धेरै हाम्रो मुनाजीको बोयफ्रेन्डको कुरा भयो। अरू इन्टरभ्यूमा गर्नुभएको थियो?
हजुर अरू इन्टरभ्यूमा सोध्न सक्नुहुन्छ तर छोटो मात्रामा।
अरू इन्टरभ्यूमा गर्नुभएको थियो बोयफ्रेन्डको? ए आज चाहिँ धेरै भयो होला है चाहिँ हो नि, मेरो इन्टरभ्यूमा चाहिँ धेरै भयो होइन उहाँको कुरा चाहिँ।
होइन। हजुर कसको?
उहाँको नाम पनि भनिदिनु न।
उहाँको भन्नाले?
उहाँकै 4 वर्ष रिलेसनमा बस्नुभएको बोयफ्रेन्ड
ए उहाँको नाम नभनौँ,
नाम भनिदिनु न।
नाम नभनौँ, नाम भन्ने पनि फेरि उसलाई मेरो गाउँको सबैले चिन्नुहुन्छ, उसले पनि मेरो गाउँको सबैलाई चिन्छ।
ए ओके ओके।
त्यही भएर नाम चाहिँ नभनौँ।
निकनेम पनि छैन हो?
हजुर,
निकनेम पनि छैन हो? तपाईँले के भनेर बोलाउनुहुन्थ्यो?
मैले त्यसलाई बोलाउँदा नामैबाट बोलाउँथेँ।
नामैबाट बोलाउने है, निकनेम राख्नु भएको थिएन?
नामैबाट। नाइ राखेन कहिले पनि।
ओके, धेरै राम्रो कुरा भयो हाम्रो तपाईँको बोयफ्रेन्डको बारेमा, तपाईँको बारेमा होइन।
हजुर।
अनि अब चाहिँ तपाईँ यहीँ काठमाडौँ बसेर चाहिँ के गर्ने सोच्नु भएको छ? भनौँ न, अझै गीतहरू के के आउँदैछ कि तपाईँको?
अहिले चाहिँ तत्कालै त आएको छैन, अब गर्ने भन्ने सोच चाहिँ छ। अनि त्यसपछि अब हेरौँ, अरू प्रोजेक्टहरू केही गर्दैछौँ, सल्लाह हुँदैछ, अहिले नै फिक्स भएको छैन, भर्खर मात्रमा आएको छु।
सल्लाह हुँदैछ।
अब सल्लाह गरेर नै दाइहरूसँग सल्लाह गरेर नै आएको, गरौँ भनेर हेरौँ।
जस्ट लङ टाइम बस्न आउनुभयो काठमाडौँ चाहिँ।
हजुर, अहिले चाहिँ अलिकता लङ टाइम हुन्छ होला।
अब हामी चाहिँ धेरै कुरा गऱ्यौँ तपाईँको मिठो आवाजदेखि, अब हामीलाई कुनै गीत सुनाइदिनु न।
मेरो गीत त अब धेरैले।
आजसम्म कतिवटा गीत निकाल्नुभयो तपाईँले?
हजुर, मेरो 8वटा भन्नाले मेरो आफ्नै चाहिँ एउटा मात्र हो, फर्स्ट एल्बम मात्र, तर अरू चाहिँ सबै अरूको सङ हो।
आजसम्म कतिवटा गीत निकाल्नुभयो? 8वटा? हजुर हजुर। अरूको सङ जस्तो तपाईँले गाइदिनु भएको?
मैले भोकल दिएको।
ओके, ल गाइदिनु न त हामीलाई।
मैले चाहिँ लाउरे दाईको बैना गाउँछु।
हजुर
यसको चाहिँ मेघ सारू दाजुले शब्द गर्नुभएको छ र एरेन्जर दोलराज बारगरे हुनुहुन्छ।
हजुर हजुर।
अनि उहाँहरूलाई धन्यवाद दिँदै, आहा म पनि त क्याप्टेनको छोरी, मागिदिन्छु नैना मन चोरी, लाउरे दाइको बैना, लाउरे दाइको बैना लिएर माया जाल लाउने हो कि होइन, लाउरे दाइको बैना लिएर माया जाल लाउने हो कि होइन। भेटौँ भएको। मैले अलिकता बिराएँ गाउँदा गाउँदा कहिले काहीँ यस्तै हुन्छ।
के हुँदैन।
भेटौँ भेटौँ लागेको थियो पोहोरे, आखिर माया रहेछ नि दोहोरे, पछ्यौरी ल्याउ बैना, पछ्यौरी ल्याउ बैना, अझै टुङ्गो लगाइदेऊ माया छ कि छैन, पछ्यौरी ल्याउ बैना, अझै टुङ्गो लगाइदेऊ माया छ कि छैन। हजुर।
कस्तो राम्रो गाउनुभएको। सानैदेखि सिङ्गर बन्ने तपाईँको ऊ थियो सिङ्गर इन्ट्रेस्ट?
नै म त सिङ्गर बन्छु, यो फिल्डमा कलाकार क्षेत्रमा लाग्छु भन्ने त केही थिएन। मम्मीले खालि भन्नुहुन्थ्यो, अफिसमा जागिर गरेको मम्मीको चाहिँ त्यो हेर्ने सपना, अफिसमा जागिर गरोस्, कुनै ब्याङ्कमा होस् होइन, कुनै उसमा त्यो कम्प्युटर चलाएर बसेर के कम्प्युटर चलाएर त्यो जागिर गरेको हेर्ने सपना।
ए हजुर हजुर।
तर छोरीले त्यो लेभलको चाहिँ अब एजुकेसन पुरा गरेन, त्यति अब सकेन, त्यही नै हो नत्र।
हजुर। त्यसै मम्मीको सपना चाहिँ तपाईँले पुऱ्याउनु भएन भनौँ न।
हजुर, पुगेन, तर केही छैन, मम्मी खुसी हुनुहुन्छ अहिले पनि। अब त्यही हो, अलिक टाढा टाढा जाँदाखेरि चिन्ता गर्नुहुन्छ, फोन गरेको गरे के भयो, कस्तो हो, कहाँ हो भन्ने, नजाऊ भन्ने गर्नुहुन्छ, तर खुसी हुनुहुन्छ।
ओके मुनाजी, thank you so much तपाईँको विशेष टाइमको लागि।
हजुर।
धेरै रमाइलो कुरा भयो हाम्रो है, गीत पनि सुन्यौँ कति मिठो आवाजमा। आफ्नो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
सबैभन्दा पहिला तपाईँलाई धेरै धेरै धन्यवाद। मेरो सो हेरेर बस्नुहुने हाम्रो सम्पूर्ण अडियन्सलाई अहिलेसम्म जति तपाईँहरूको माया, तपाईँहरूको हौसलाले यहाँसम्म आएको छु। एउटा मुना मगर भनेर चिन्ने अवसर मिलेको छ र त्यो अवसर सधैँभरि दिनुहोला र सुझाव सल्लाह दिनुहोला र मलाई माया गरिदिनु होला, साथ दिनुहोला भन्न चाहन्छु र सम्पूर्णलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु र मेरो सो हेरिदिनु होला।
हजुर।
कस्तो लाग्छ आजको हाम्रो कुराकानी? यदि अलिकता बढी बोलेको भए सरी तब भन्न चाहन्छु र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु।
ल, thank you.
धन्यवाद।
र अर्को तपाईँको के आउँदैछ च्यालेन्ज?
हाम्रो चाहिँ आज के च्यालेन्ज हुँदैछ?
रामेन।
हजुर,
रामेन
पिरो हुन्छ।
खान्छु भन्नुहुन्छ, पिरो एकदम मनपर्छ भन्नुहुन्छ।
आज चाहिँ हाम्रो जुन भए पनि यही च्यानलबाट हो, यही च्यानलदेखि हामी च्यालेन्ज हुँदैछ।
जुन भए पनि यही च्यानलदेखि चाहिँ।
अब उहाँले के दिनुहुन्छ त्यसैमा च्यालेन्ज गर्दैछ, हेरिदिनु होला भन्न चाहन्छु।
Thank you.
Thank you.